देशमा धेरै हिमालहरू छन्। ती चिसो हिमालका धेरै धेरै तातो कथाहरू छन्। 5 लाख वर्ष अगाडिदेखिको कथाहरू अहिले पनि हामीले उत्खनन गर्न सकिराखेका छैनौँ। र मैले संक्षिप्तमा भन्नुपर्दा हिमाल हाम्रो देशको सेतो सुन हो। हामीले हाम्रो आँखाले हाम्रो पाहुनालाई देखाएर पैसा कमाउन सक्ने हामीसँग प्रशस्त आधारहरू छन्। तर अहिले जलवायु परिवर्तनको यो त्रासले संसारका पनि र हाम्रा हिमालहरू कसरी रक्षा गर्ने, सिङ्गो मानव समाजको घर पृथ्वीको रक्षा कसरी गर्ने, विश्व मानव समुदायको अगाडि एकदमै गम्भीर र जल्दो बल्दो भएर यो प्रश्न उठिराखेको छ। हामीले हिमाल माउन्टेनिङ क्षेत्रमा धेरै ठुलो कामहरू गर्नु नै छ बाँकी। अहिले सगरमाथाको बेस क्याम्पमा धेरै समस्याहरू आएको छ भनेर हामीले मन्त्रालयले रिपोर्टहरू सुनिराखेका छौँ। त्यो सगरमाथा क्षेत्रको बेस क्याम्पलाई हामीले पुनर्विचार गर्नुपर्छ कि भन्ने पनि मन्त्रालयमा हामीले छलफल थालेका छौँ। त्यहाँ थुप्रै विसङ्गतिहरूदेखि लिएर विकृतिहरूदेखि लिएर वातावरणलाई नै प्रभाव पार्ने, हिमाली वातावरणलाई नै प्रभाव पार्ने कार्यहरू पनि भइराखेको छ भन्ने हामीले सुनेका छौँ। अब पर्यटनको कुरा गर्दाखेरि पर्यटन क्षेत्र देशको प्राथमिक विषय हो या होइन, यो सरकारले छुट्याउने कुरा हो। हाम्रो देशमा पर्यटन प्राथमिकताको विषय हो नै हो र प्राथमिकताको विषय यस कारणले हो भनेर हाम्रो तालुकदार मन्त्रालय हामी प्रमाणित गर्ने दिशामा अग्रसर छौँ र यहाँहरूको पनि हामीलाई त्यति नै साथ सहयोग चाहिन्छ। हाम्रा देशका नयाँ हिमालहरूको खोजी गर्ने, नयाँ प्रकृतिहरूको खोजी गरेर विश्वमा ब्रान्डिङ र रिब्रान्डिङ गर्नुपर्ने हाम्रो दायित्व छ। साँच्चै नै नेपाल पर्यटनको भव्य एउटा सम्भावना भएको देश भनेर हामीले व्यवहार त प्रमाणित गर्नु छ। देश नराम्रो भएको बेला अथवा समग्र व्यवस्थामा राम्रो नभएको बेला पर्यटन क्षेत्र मात्रै राम्रो हुन सक्दैन। समग्र देश राम्रो हुँदा पर्यटन क्षेत्र पनि राम्रो हुने हो। हामीले पुरानो साधन चढेर नयाँ साध्य पुग्न सक्दैनौँ। यहाँ आदरणीय गृहमन्त्री उपप्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँ एउटा विशेषताको व्यक्तित्व हुनुहुन्छ। उहाँले एकदमै सानो सानो कुरा पनि स्पष्ट ढङ्गले राख्न सक्ने र बुझ्न सक्ने एउटा गुण भएको हाम्रो नेता हुनुहुन्छ। उहाँलाई पनि यो कुरा थाहा छ। हामीले गणतन्त्र ल्यायौँ, तर गणतन्त्रको साध्यमा पुग्नको लागि हामी अहिले पनि राजतन्त्रको साधनहरू चढिराखेका छौँ। हाम्रो ऐन कानुनहरू पुरानो छ। पर्यटन ऐन त 35 सालको छ। यसलाई हामीले अहिले लेख्नै पर्नेछ। पर्यटन ऐन निर्माण गर्ने चरणमा हामी प्रवेश गरिसकेका छौँ। हामीले मन्त्री परिषदबाट सहमति लिएर एक महिने अवधि राखेर हामीले सरकारलाई सबै नागरिकहरूलाई, सङ्घ संस्थाहरूलाई सुझावको निम्ति आह्वान गरेका छौँ र सबै सरकारवाला पक्षहरूलाई साथमा लिएर अहिलेको समयलाई, आवश्यकतालाई धान्न र बोध गर्न सक्ने हामीलाई त्यो पर्यटन ऐन चाहिएको छ। त्यस कारणले हामी त्यो बाटोमा लागेका छौँ। हाम्रो यो संस्थासँग सम्बन्धित केही समस्याहरू छन्। अर्थ मन्त्रालयमा लामो समय अड्केर फाइल अहिले हाम्रो मन्त्रालय आइपुगेको छ। केही नियमावलीहरू हामीले सच्याउनु छ। त्यसलाई दीर्घकालीन समाधानको निम्ति अर्थात् स्थायी समाधानको निम्ति अर्थात् अर्को पर्यटन ऐन नआइन्जेलसम्मको निम्ति यसलाई समाधान गरेर लाने गरी हामी मन्त्रालयमा हिजो बेलुकासम्म हाम्रो सचिवज्यू हामी हाम्रो टिमै बसेर छलफल पनि गरिराखेका छौँ। छिटै यसलाई हामी हल गर्नेछौँ। मैले अघि भने हाम्रो ऐन कानुन त पुरानो छँदैछ, हाम्रो व्यवस्था नयाँ भए पनि व्यवस्था अनुसारको कतिपय ऐन कानुन बनेर पनि कतै सोचको अभावमा, सोच हुनेको शैलीको अभावमा पनि काम गर्नुहरू हामीलाई अप्ठ्यारो परिराखेको छ। यहाँहरूले पनि आएर हाम्रो मन्त्रालयमा पटक पटक यो समस्याहरू राख्नु हुने गर्छ र सम्माननीय प्रधानमन्त्री, उपप्रधानमन्त्रीज्यूहरूको उपस्थितिमा यो राज्यको संयन्त्रलाई एक रूप एउटा तपाईँको चाहिँ टेबलबाट समाधान हुने गरी एउटा द्वारबाट समाधान हुने गरी, उद्योगी व्यवसायीलाई सहज बनाउने गरी, साँच्चै नै यो निजी क्षेत्रलाई पनि तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा खम्बा हो र यसलाई सहज र सरल बनाउनुपर्छ भन्ने सन्दर्भमा पटक पटक छलफल भइराखेको छ। मलाई लाग्छ यसले छिटै नै सार्थक रूप लिन सक्नेछ। हामीले व्यवस्था बदल्यौँ, व्यवस्था बदल्नु जत्तिकै कठिन रहेछ अवस्था बदल्नु पनि। अहिले हामी कम्बर कसेर लागेका छौँ। हाम्रा आदरणीय उपप्रधानमन्त्री गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले गृह मन्त्रालय सम्हाल्नु भएको छ। हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा, उहाँहरूको नेतृत्वमा अझ हामी लागिराखेका छौँ। हाम्रो अहिलेको सबभन्दा ठुलो प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। हाम्रो प्रमुख शत्रु भनेको अशिक्षा हो। 21औं शताब्दीको यो घडीमा हामीलाई भ्रष्टाचार र अशिक्षा सह्य छैन। जसरी पनि हामीले हिजो निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गरेर त्यसलाई परास्त गऱ्यौँ। आज भ्रष्टाचार हाम्रो साझा शत्रु हो भने, राष्ट्र र समाजको साझा रोग हो भने हामीले मिलेर राष्ट्रिय एकताका साथ नै यसलाई परास्त गर्नुपर्छ भन्ने लाग्छ। जस्तो सुकै कठिन परिस्थिति आए पनि हाम्रो गृहमन्त्रीज्यूले बोलेको ठाउँ ठाउँमा प्रतिबद्धताहरू सुन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीले बोलेको कुराहरू सुन्नुभएको छ र हामी पनि त्यो बाटोमा उहाँहरूको पदचापलाई पछ्याउने कोसिस गरिराखेका छौँ। उहाँहरूले आफू एकदम कठोर भएर प्रस्तुत हुनुभएको छ। मलाई लाग्छ यो प्रतिबद्धता हाम्रो आजको होइन, यो प्रतिबद्धता राजनीतिमा लाग्दाखेरिको प्रतिबद्धता हो। राजनीति भनेको फुलको ओछ्यानमा सुत्नु होइन, तरवारको धारमा आगोको ज्वालामाथि सुत्ने साहस गर्ने मान्छेले मात्रै राजनीतिमा लागिन्छ। फुलको बाटो हामी हिँडिराखेका छैनौँ, काँडाको बाटो हिँडिराखेका छौँ। तपाईँहरूको साथ हामीलाई चाहिन्छ। यो सारा अहिलेको सारा समस्यालाई समाधान गर्नको निम्ति, शहीद र देश जनताको सपनालाई पुरा गर्नको निम्ति हामीले भ्रष्टाचारको समूल अन्त गर्नै पर्छ, समृद्धिको जग हाल्नु सक्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हरेक सङ्कटहरू नेपाली समाजको मनोविज्ञान अहिलेसम्मको इतिहासले प्रमाणित गरेको कुरा के हो भने सारा जनताहरू एकजुट भएपछि मात्रै, सारा शक्तिहरू एकजुट भएपछि मात्रै हाम्रो देशले सङ्कटबाट बाहिर निक्लिन सकेको छ। त्यो पृथ्वीनारायण शाहको कालदेखिकै कुरा गरौँ, जतिखेर पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने शङ्खघोष गरिराखेको बेला देशमा आर्थिक सङ्कट थियो। त्यो आर्थिक सङ्कटको बेला आफ्नो भाइ भारदारहरूसँग सल्लाह गर्दाखेरि निराश उहाँ हुनुहुन्थ्यो। तर विषय नगर्ची जो नगरा बचाएर दरबारको शुभ प्रभात गर्ने मान्छेले एक रुपे अभियान सञ्चालन गर्ने सुझाव दिए। त्यो एक रुपेले गोर्खा जिल्लाभरि सारा घरधुरीमा एक रुपे अभियानले राज्य जित्ने एउटा तागत बनाए। पछि पुष्पलालले सायद त्यही विचारलाई समृद्ध गर्नुभयो होला। उहाँले निरङ्कुशताको विरुद्धमा सम्पूर्ण शक्तिहरू, तपाईँको लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर संयुक्त मोर्चाबाट मात्रै निरङ्कुश सत्ता समाप्त हुन्छ भनेर जसरी उहाँले आफ्नो कार्यक्रम अगाडि सार्नुभयो, आफ्नो नीति अगाडि सार्नुभयो। अन्तत 46 सालमा आएर पनि, 62 63 सालमा आएर पनि, 72 सालमा दुई दुईचोटि संविधान सभाबाट आएर पनि मिलेर मात्रै देशमा संविधान बन्यो। त्यसकारणले भ्रष्टाचार पनि देशको साझा शत्रु हो भने, अशिक्षा र गरिबी पनि हाम्रो देशको साझा शत्रु हो भने हामी राष्ट्रिय सहमतिको सरकारतिर जाउँ। राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त गर्ने, यो भ्रष्टाचारको अन्त गर्ने, अशिक्षाको अन्त गर्ने बाटो अवलम्बन गर्न सक्छौँ। राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वको नेतृत्वमा बनाऊ, किनभने यही नेतृत्वले देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परेको बेला भत्काउन सक्ने, आँट गर्न सक्ने पनि। त्यसो भएको हुनाले यही नेतृत्वमा पहिला राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। राष्ट्रमा यति ठुलो सङ्कट छ, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ, सबभन्दा पहिला म त्याग्न पनि तयार हुनेछु। तर हामीले हाम्रो देशको जनताको भविष्यलाई शिरमा राख्नुपर्छ। राष्ट्रिय सहमतिको सरकारबाट मात्रै त्यो बन्न सक्छ भन्ने लाग्छ। हामीले पक्ष र प्रतिपक्षको नाममा जायज कुरा गर्दा पनि नाजायज ढङ्गले नै टिप्पणी गर्ने बानीको अन्त गरौँ। अर्काको आलोचना गरेर अर्काको धर्नासोमा हानेर आफू अग्लो साबित हुने प्रवृत्तिको अन्त गरौँ। इतिहासले यही प्रमाणित गरेको छ।
यहाँहरूको यो भव्य यो साधारण सभा सम्पन्न हुनेछ, राम्रोसँगले सम्पन्न हुनेछ, राम्रो नेतृत्वको चयन हुनेछ र यसले आफ्नो गन्तव्यमा आफ्नो जहाजलाई पुर्याउनेछ भन्ने शुभकामना र बधाई दिँदै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।